नमस्कार। नियमित मासिक मुक्तक लाइभको आजको 86औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ र म यो आफ्नो एक लाइभमा आफ्ना चुनिएका 25वटा मुक्तकहरू सुनाउने गर्छु र ती 25वटा मुक्तकहरूमा केही सुकुमार मुक्तकहरू हुने गर्छन्। 7 वर्ष पुरा भएर यो 8औं वर्षमा प्रवेश गरेको छ लाइभ। स्क्रिनमा यहाँहरूको उपस्थिति भइसकेपछि म आजको लागि निर्धारित गरिएका आफ्ना मुक्तकहरू सुनाउनेछु। एकजना भ्युवरको आगमन भएको छ, उहाँको नाम त देख्न सक्दिनँ म। मैले प्रारम्भमा यहाँहरूलाई हार्दिक स्वागत गरेको छु, नमस्कार गरेको छु। आफ्नो नियमित मासिक मुक्तक लाइभको 86औं श्रृङ्खलामा छु म यतिखेर। सधैँ झैँ आज पनि मसँग रहेका छन् 25वटा मुक्तकहरू र तीमध्ये आज मसँग छन् 15वटा सुकुमार मुक्तक र 10वटा चाहिँ विगत एक महिनामा लेखिएका मुक्तकहरू। कल्पना मरासिनीजीलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार पनि। आफ्नो फेसबुक मुक्तक लाइभको यो 86औं श्रृङ्खलामा छु म यतिखेर हिमालय टोल ललितपुरबाट। 5-6 जना श्रोता दर्शकहरू उपस्थित भइसक्नु भएपछि म मुक्तक वाचनलाई अगाडि बढाउनेछु। विक्रम सम्वत 2043 सालदेखि सुरु भएको मेरो मुक्तक लेखनको यात्रा आज 39 वर्षमा प्रवेश गरिसकेको छ। मुक्तक एउटा अभिन्न अङ्ग जस्तो भइसकेको छ मेरो दैनिकीको। नियमित लेख्न मन लाग्छ र मेरो लाइभ यात्राले पनि 8 वर्षमा प्रवेश गरेको छ। आज पनि मसँग रहेका छन् 25वटा मुक्तकहरू, तीमध्ये 15वटा सुकुमार मुक्तक पनि सुनाउनेछु। के यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? म त्यो जान्न चाहन्छु अनि मुक्तक वाचनलाई अगाडि पनि बढाउँछु म। के मेरो स्वर स्पष्ट सुन्न सकिएको छ? त्यो जानिसकेपछि म आफ्नो लाइभका लागि तयार पारिएका मुक्तकहरू सुनाउन थाल्छु। पुष्पा नेपाल सुवेदी यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार पनि फर्काएँ। भोजराज भट्टराई सर नियमित रूपमा यहाँसँग भेट हुन्छ, यहाँलाई पनि मैले नमस्कार फर्काएँ, कार्यक्रममा स्वागत गरेँ। के मेरो स्वर स्पष्टसँग सुन्न सकिएको छ त्यो जान्न चाहन्छु अनि म मुक्तक वाचनलाई पनि सुरु गर्छु। आफ्नो 86औं लाइभमा छु म हिमालय टोल ललितपुरबाट। मसँग आज छन् 25वटा मुक्तकहरू। स्पष्ट सुनिएको छ भन्ने जानकारी पाएँ। म आजको पहिलो मुक्तक राख्छु। धेरै वर्षपछि बदलिन्छ घाउ पनि खाटो पनि। धेरै वर्षपछि बदलिन्छ घाउ पनि खाटो पनि, बदलिएको देखिन्छ ढुङ्गा पनि माटो पनि। नछुटिने प्रतिज्ञा गर्नु वा सँगै बाँच्ने मर्ने प्रण। धेरै वर्षपछि बदलिन्छ घाउ पनि खाटो पनि, बदलिएको देखिन्छ ढुङ्गा पनि माटो पनि। नछुटिने प्रतिज्ञा गर्नु वा सँगै बाँच्ने मर्ने प्रण। अवश्य बदलिनेछ यात्रा पनि बाटो पनि। धेरै वर्षपछि बदलिन्छ घाउ पनि खाटो पनि, बदलिएको देखिन्छ ढुङ्गा पनि माटो पनि। मेरो साथी बसन्त खत्रीलाई पनि कार्यक्रम स्वागत छ। उत्तमजी स्वागत छ यहाँलाई। आज चाहिँ समयमै आइपुग्नुभयो। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 86औं श्रृङ्खलामा छु यसपल्ट। हिमालय टोल ललितपुरबाट झग्गु प्रसाद पाण्डे सरलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। आफ्नो 86औं लाइभमा म छु र मैले पहिलो मुक्तक राखेँ। आज मसँग छन् 25 मुक्तकहरू सधैँ झैँ र 15वटा सुकुमार मुक्तक पनि सुनाउनेछु। कदाचित यहाँहरूलाई कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने कार्यक्रम अन्त्यमा म दोहोऱ्याउने पनि छु। आजको दोस्रो मुक्तक राख्छु म। मलाई अचेल तारे भिर पनि भिर लाग्दैन। मलाई अचेल तारे भिर पनि भिर लाग्दैन। शक्तिमा हुँदैमा कोही मान्छे वीर लाग्दैन।
सहने शक्ति तिमीले सिकायौ वा समयले, मलाई अचेल तारे भिर पनि भिर लाग्दैन। शक्तिमा हुँदैमा कोही मान्छे वीर लाग्दैन, सहने शक्ति तिमीले सिकायौ वा समयले, घुसपेचका विषालु तीर पनि तीर लाग्दैन, मलाई अचेल तारे भिर पनि भिर लाग्दैन। मैले यो दोस्रो मुक्तक राखेँ र यहाँ बिचमा जोडिन आउनुभयो सुमित्रा अधिकारी, जो मलाई नियमित सुन्नुहुन्छ, नमस्कार फर्काएँ मैले। गणेश वाम्बुले राई, यहाँलाई पनि मैले नमस्कार फर्काएँ। राजेश तिमल सिन्हा भान्जा भान्जाश्रीलाई पनि स्वागत छ। राजु पोखरेल सरलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 86औं श्रृङ्खलामा छु म। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ र मसँग छन् आज कुल 25वटा मुक्तकहरू। म आजको तेस्रो मुक्तक राख्छु। खोज्छौ वा खोज्दिनौ म हराएँ भने अकस्मात, खोज्छौ वा खोज्दिनौ म हराएँ भने अकस्मात, के गर्छौ तिम्रो अतीतसँग डराएँ भने अकस्मात, खोज्छौ वा खोज्दिनौ म हराएँ भने अकस्मात, के गर्छौ तिम्रो अतीतसँग डराएँ भने अकस्मात, दीर्घ परिचय कहाँ चाहिन्छ र फूलसँग प्रेम गर्न, दीर्घ परिचय कहाँ चाहिन्छ र फूलसँग प्रेम गर्न, भन के गर्छौ, भन के गर्छौ मैले मन पराएँ भने अकस्मात, खोज्छौ वा खोज्दिनौ म हराएँ भने अकस्मात, के गर्छौ तिम्रो अतीतसँग डराएँ भने अकस्मात, दीर्घ परिचय कहाँ चाहिन्छ र फूलसँग प्रेम गर्न, भन के गर्छौ मैले मन पराएँ भने अकस्मात। पाल्पादेखि मुक्तकार गोम विक्रम, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। उत्तम भेटवाल सरले सेयर गरियो भन्नुभयो, धन्यवाद भने मैले आभार व्यक्त गरेँ। यो लाइभलाई सेयर गर्न मेरो कुनै अनुमति आवश्यक पर्दैन। मुक्तक मनहरूले, मुक्तकारहरूले गर्ने भनेको मुक्तकको उत्थान, उन्नयन, विकास, प्रचार प्रसार हो। धन्यवाद भने। सुमित्रा अधिकारीले म खोज्छु भन्नुभयो, म हराएँ भने अकस्मात, धन्यवाद। शङ्कर गेवाली पोखराका प्रसिद्ध मुक्तकार, यहाँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ, नमस्कार गरेँ। म क्रम सङ्ख्या 4 मा पुगेँ। क्रम सङ्ख्या 4 को मुक्तक राख्न चाहन्छु। साथी सङ्गी भन्नु एउटा लत एउटा बानी रहेछ, साथी सङ्गी भन्नु एउटा लत एउटा बानी रहेछ, धेरै नै बग्यो भने अनमोल आँसु, धेरै नै बग्यो भने अनमोल आँसु त्यो पानी रहेछ। साथी सङ्गी भन्नु एउटा लत एउटा बानी रहेछ, धेरै नै बग्यो भने अनमोल आँसु त्यो पानी रहेछ। प्रज्ञा गहिरिएर पढ्नु शरीर के हो मन के हो, प्रज्ञा गहिरिएर पढ्नु शरीर के हो मन के हो, मन र आत्माको लागि यो शरीर स्वस्थानी रहेछ। प्रज्ञा गहिरिएर पढ्नु मन के हो शरीर के हो, मन र आत्माको लागि यो शरीर स्वस्थानी रहेछ। भान्जा श्री रामकुमार केसी पनि मैले नमस्ते फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 86औं श्रृङ्खलामा छु म यतिखेर। मैले आजका 25 मध्ये 4वटा मुक्तकहरू राखेँ। मसँग बाँकी छन् 21वटा मुक्तकहरू। बिचमा जोडिन आउनेहरू सबैलाई, साथीहरूलाई म नमस्कार गर्छु, स्वागत पनि गर्दछु। म आजको पहिलो घुम्तीमा पुगेको छु। जहिले पनि मेरो लाइभमा क्रम सङ्ख्या 5, 10, 15, 20 र 25 मा अनिवार्य रूपमा सुकुमार मुक्तक हुने गर्छन्। कसै कसैले मलाई सोध्नु भएको छ के हो सुकुमार मुक्तक भनेको। सुकुमार मुक्तक भनेको यहाँहरूले अन्त कतै नपढेको, योभन्दा पहिला नसुनेको, कतै प्रचार नगरेको, आजै लेखिएको, बिल्कुल ताजा, बिल्कुल ताजा, अझै लेखिएको सुकुमार, फ्रेस अङ्ग्रेजीमा। उत्तम भेटवाल सरले क्रम सङ्ख्या 3 फेरि दोहोऱ्याएर सुन्न चाहन्छु भन्नुभएको छ। मैले रिपिट लेखेको छु, कार्यक्रमको अन्त्यमा म दोहोऱ्याउने छु। अनि विष्णु प्रसाद आचार्य सरलाई पनि मैले नमस्कार गरेँ र फर्काएँ। यहाँलाई कार्यक्रम स्वागत छ। म आफ्नो मुक्तक लाइभको 86औं श्रृङ्खलामा छु। 5वटा मुक्तक राखेँ, म छैठौँ मुक्तक राख्न चाहन्छु आजको। वेदकुमारी नेउपाने दिदीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार फर्काएँ। मानिस मरेर यो संसार कहिल्यै खाली हुँदैन। क्रम सङ्ख्या 6 मा छु म। मानिस मरेर यो संसार कहिल्यै खाली हुँदैन, फुलेका सबै फुलहरूको देखिने माली हुँदैन, किमार्थ रोकिँदैन यादहरूको भोक हडताल। मानिस मरेर यो संसार कहिल्यै खाली हुँदैन, फुलेका सबै फुलहरूको देखिने माली हुँदैन, किमार्थ रोकिँदैन यादहरूको भोक हडताल, किमार्थ रोकिँदैन यादहरूको भोक हडताल। जबसम्म म भित्र तिम्रो प्रेमको पुनर्बहाली हुँदैन, किमार्थ रोकिँदैन यादहरूको भोक हडताल, जबसम्म म भित्र तिम्रो प्रेमको पुनर्बहाली हुँदैन। क्रम सङ्ख्या 6 को यो मुक्तक थियो।
बीचमा जोडिन आउनुहुने मुक्तक मनहरूलाई हार्दिक स्वागत छ। चन्द्रकला आचार्य यहाँलाई पनि मैले नमस्कार फर्काएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 86औं श्रृङ्खलामा छु म यतिखेर र मेरो मुक्तक लाइभको यात्राले 7 वर्ष पुरा गरेर 8 वर्षमा प्रवेश गरेको छ। 100वटा लाइभको कामनामा छु म। 100वटा लाइभसम्म गर्ने मेरो इच्छा छ। 14वटा लाइभसँग टाढा छु म। आजको सातौं मुक्तक राख्छु। थोरै राजनीतिको पनि रहेछ। क्रमशःका साथको मुक्तक। कति झुक्किनु पटक पटक चोट दिनेहरूसँग, हाम्रो शालीनताको बदलामा खोट दिनेहरूसँग। कति झुक्किनु पटक पटक चोट दिनेहरूसँग, हाम्रो शालीनताको बदलामा खोट दिनेहरूसँग। नौनी मार्नेहरूले सित्तैमा दिन सक्छन् गाई पनि, नौनी मार्नेहरूले सित्तैमा दिन सक्छन् गाई पनि, इतिहासले हिसाब माग्नेछ भोट दिनेहरूसँग। कति झुक्किनु पटक पटक चोट दिनेहरूसँग, हाम्रो शालीनताको बदलामा खोट दिनेहरूसँग। नौनी मार्नेहरूले सित्तैमा दिन सक्छन् गाई पनि, इतिहासले हिसाब माग्नेछ भोट दिनेहरूसँग। उत्तम भेटुवालाई मैले धन्यवाद भने यहाँको प्रतिक्रियाको लागि। मलाई विश्वास छ यहाँहरूले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ। विष्णुप्रसाद आचार्य सरले लेख्नुभयो 6 नम्बरको बहु प्रेमिल। आज मलाई एकजना मित्रले आज प्रेमिल पनि आओस् भन्नुभएको छ। उहाँ मित्रलाई मैले यहाँ देख्न सकिरहेको छैन, तथापि आज मसँग केही प्रेमिल मुक्तकहरू पनि छन्, देशका मुक्तकहरू पनि छन्। आफ्नो 86औं लाइभमा छु म यतिखेर। म आजको आठौं मुक्तक राख्छु। बुलन्द सुनेको छ भन्नुभयो उत्तम सरले। आजको क्रम सङ्ख्या 8 को मुक्तक राख्छु। हाम्रो जीवन दिन जस्तो पनि राति जस्तो पनि, हाम्रो जीवन दिन जस्तो पनि राति जस्तो पनि, वैभवमा फूल जस्तो अभावमा पाती जस्तो पनि, हाम्रो जीवन दिन जस्तो पनि राति जस्तो पनि, वैभवमा फूल जस्तो अभावमा राति जस्तो पनि, आँखामा हिमाल बोकेर विदेशिन्छन् मुना मदन, आँखामा हिमाल बोकेर विदेशिन्छन् मुना मदन, जीवन वीरहरूले गोली थाप्ने छाती जस्तो पनि, आँखामा हिमाल राखेर विदेशिन्छन् मुना मदन, जीवन वीरहरूले गोली थाप्ने छाती जस्तो पनि। क्रम सङ्ख्या 9 मा पुगे म। नियमित मासिक मुक्तक लाइभको 86औं श्रृङ्खलामा छु म यतिखेर हिमालय टोल ललितपुरबाट। उत्तम भेटुवाले 8 फेरि सुन्ने मन गर्नुभएको छ। मैले यहाँ रिपिट भनेर लेखेँ। क्रम सङ्ख्या 9 मा पुगे म। क्रम सङ्ख्या 9 को मुक्तक राख्छु। गरेर अथक खोजी भगवान पनि पाउन सकिन्छ। एक दुई दिन अगाडि फेसबुकको भित्तोमा राखेको थिएँ। गरेर अथक खोजी भगवान पनि पाउन सकिन्छ, पढेर हृदयको प्रत्येक पाना प्रीत लाउन सकिन्छ। गरेर अथक खोजी भगवान पनि पाउन सकिन्छ, पढेर हृदयको प्रत्येक पाना प्रीत लाउन सकिन्छ। तारा पठाउँदै गर उज्यालो, सोध्दै गर हालखबर। तारा पठाउँदै गर उज्यालो, सोध्दै गर हालखबर। कुनै दिन जीवनको गीत सँगसँगै गाउन सकिन्छ। गरेर अथक खोजी भगवान पनि पाउन सकिन्छ, पढेर हृदयको प्रत्येक पाना प्रीत लाउन सकिन्छ। तारा पठाउँदै गर उज्यालो, सोध्दै गर हालखबर। कुनै दिन जीवनको गीत सँगसँगै गाउन सकिन्छ। एउटा जीवनवादी मुक्तक थियो, त्यो राखेँ। म आजको दोस्रो घुम्तीमा पुगेको छु। निवेदन गरिसकेकै छु, जहिले पनि मेरो लाइभमा क्रमशः 5, 10, 15, 20 र 25 मा सुकुमार मुक्तक हुने गर्छन्। समकालीन मुक्तक लेख्ने गर्छु, सुकुमार मुक्तक लेख्ने गर्छु, यहाँहरूलाई विदितै छ। म आजको दोस्रो घुम्तीमा पुगेँ। आजै लेखिएको सुकुमार मुक्तक त्यो सुनाउँछु। उत्तम भेटुवाले भन्नुभयो, मन नै लुटियो तपाईँका मुक्तकहरू र अचेलका राम्रा स्ट्याटसहरू पढिरहेको हुन्छु म। रामजी राणाभाट पोखरामा हुनुहुन्छ वा अमेरिकामा, मलाई थाहा छैन मेरो मित्र, जहाँ भए पनि तपाईँलाई यस कार्यक्रममा स्वागत छ। म आजको दोस्रो घुम्तीमा छु। क्रमशःका 10 को मुक्त राख्छु। आजै लेखिएको, ज्ञानी देखिन्छन् फलेका हाँगा अलिकति झुकेपछि। ज्ञानी देखिन्छन् फलेका हाँगा अलिकति झुकेपछि, आकाश सुन्दर देखिन्छ बर्सातको बाढी सुकेपछि।
ज्ञानी देखिन्छन् फलेका हाँगा अलिकति झुकेपछि, आकाश सुन्दर देखिन्छ बर्सातको बाढी सुकेपछि। हेर साँच्चै फुर्सदिला छन् मेरा हातहरू, हेर साँच्चै फुर्सदिला छन् मेरा हातहरू, भन के सोध्छौ तिमी चुल्ठो एकाएक फुकेपछि। हेर साँच्चै फुर्सदिला छन् मेरा हातहरू, भन के सोध्छौ तिमी चुल्ठो एकाएक फुकेपछि। मैले एउटा यो श्रृङ्गारिक प्रेमिल मुक्तक राखेँ। भगवती दवाडीले नमस्कार सर, हामी सुन्दैछौँ झापातिर, धन्यवाद भने यहाँका मुक्तकहरू पनि पढ्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। मैले आफ्नो 86औं लाइभको लागि आज तयार गरेका 25 मध्ये 10वटा मुक्तकहरू राखेँ। 3जना मुक्तक अनुरागी मुक्तक प्रेमीहरूले कार्यक्रम यस लाइभलाई सेयर गरिदिनु भएको छ। म आभारी रहेँ। मुक्तकको उन्नयन विकास र विस्तारमा यो सेयरले काम गर्नेछ भन्ने लाग्यो। व्यक्तिगत रूपमा मलाई कुनै लाभ वा घाटा केही पनि छैन सेयर गरेर वा नगरेर, तर नेपाली मुक्तकको उन्नयन र विकासमा चाहिँ जरुर मद्दत पुग्छ। र रामेछापदेखि पार्वती कडेरी आइपुग्नुभयो। म पनि आएँ हजुर, ढिलो भएँ भन्नुभयो, तथापि यहाँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार पनि। रामजी सर नेपालमै हुनुहुँदो रहेछ। म क्रम सङ्ख्या 11मा पुगेँ। क्रम सङ्ख्या 11को मुक्तक राख्छु यहाँहरूलाई। बसन्त दिन्छ प्रकृतिले मनोहर बहार पनि, बसन्त दिन्छ प्रकृतिले मनोहर बहार पनि, पालन गर्छ प्राणी र वनस्पतिको संहार पनि। बसन्त दिन्छ प्रकृतिले मनोहर बहार पनि, पालन गर्छ प्राणी र वनस्पतिको संहार पनि। प्रज्ञा म दुविधामा छु नित्य के अनित्य के, प्रज्ञा म दुविधामा छु नित्य के अनित्य के, खोज्न त खोज्छ दिन्छ जीवनको उपहार पनि। प्रज्ञा म दुविधामा छु नित्य के अनित्य के, खोज्न त खोज्छ दिन्छ जीवनको उपहार पनि। पारू म्याडमलाई यो मुक्तक मनपर्छ होला भन्ने लाग्छ, किनभने यसमा धेर थोर आध्यात्मिक सुगन्ध छ भन्ने मलाई लाग्छ। मैले 25 मध्ये 11वटा मुक्तक राखेँ, अझै 14वटा मुक्तक छन्। बीचबीचमा जोडिन आउनेहरू यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। आफ्नो 86औं लाइभमा छु म हिमालय टोल ललितपुरदेखि। सम्बन्धलाई निभाउने भनेको कैँचीको दुईटा धार जस्तै हो, दुइटै धार मिलेर कपडा काट्नुपर्छ, कागज काट्नुपर्छ। सम्बन्धको लागि यो मुक्तक छ। मेरो मित्र प्रभाकर सत्याललाई पनि मैले नमस्कार फर्काएँ। आरामै हुनुहोला, व्यवसाय राम्रै चलेको होला। क्रम सङ्ख्या 12 को मुक्तक सुनाउँछु। एउटैलाई बादशाह सधैँ एउटैलाई एक्का हुँदैन, एउटैलाई बादशाह सधैँ एउटैलाई एक्का हुँदैन, धेरै बोल्नेहरूलाई के के बोले हेक्का हुँदैन। एउटैलाई बादशाह सधैँ एउटैलाई एक्का हुँदैन, धेरै बोल्नेहरूलाई के के बोले हेक्का हुँदैन। विस्मृतिको नाटक गरेर हिँड्छन् भने मुनाहरू, विस्मृतिको नाटक गरेर हिँड्छन् भने मुनाहरू, पागलसरी मदनले मात्र सम्झिने ठेक्का हुँदैन। धेरै बोल्नेहरूलाई के के बोले कुनै हेक्का हुँदैन, विस्मृतिको नाटक गरेर हिँड्छन् भने मुनाहरू, पागलसरी मदनले मात्र सम्झिने ठेक्का हुँदैन। उत्तम भेटवालले भन्नुभएको छ, प्रज्ञा अनि ताराहरूले अवश्य सुन्दै हुनुपर्छ। मलाई पनि विश्वास छ, स्वदेश र विदेशमा, धरती र आकाशमा रहेका प्रज्ञा ताराहरूले पनि यो लाइभ सुनिरहेको हुनुपर्छ। मैले आजका दुईवटा सुकुमार मुक्तकहरू सुनाएँ। अब क्रमशः 13 देखि 25 सम्म नै सबै सुकुमार मुक्तकहरू छन्, सबै आजै लेखेका मुक्तकहरू हुन्। म सुनाउँछु। क्रम सङ्ख्या 13 मा पुगेँ। बीच बीचमा जोडिन आउनुहुने मित्रहरूलाई हार्दिक स्वागत पनि छ, नमस्कार पनि छ। क्रम सङ्ख्या 13 को मुक्तक सुनाउँछु म। हतकडी हुने रहेछ प्रेम, हतकडी हुने रहेछ प्रेम, नेल हुने रहेछ, कसैलाई पानी कसैलाई तेल हुने रहेछ, थाहा हुँदैन कस्तो प्रश्न सोध्छ समयले। हतकडी हुने रहेछ प्रेम, नेल हुने रहेछ, कसैलाई पानी कसैलाई तेल हुने रहेछ, थाहा हुँदैन कस्तो प्रश्न सोध्छ समयले, थाहा हुँदैन कस्तो प्रश्न सोध्छ समयले, देखे वीर वीराङ्गना पनि फेल हुने रहेछ, हतकडी हुने रहेछ प्रेम, नेल हुने रहेछ। भवानी अधिकारी म्याडम चितवनदेखि यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। अनि राम्रा मुक्तकहरू लेख्नुहुन्छ। विष्णु सरले ठेक्कावाला मुक्तक क्रम सङ्ख्या 12 को थियो। विष्णु प्रसाद आचार्य सर, मैले यहाँको लागि यो कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने छु। मैले रिपिट भनेर लेखेँ।
अनि पार्वती म्याडमले भन्नुभयो बल्ल मुना आइन्, मुनालाई खोज्दै थिएँ। धन्यवाद म्याडम। म क्रम सङ्ख्या 14 मा पुगेँ। क्रम सङ्ख्या 14 को मुक्तक सुनाउँछु। आफ्नो 86औं लाइभमा छु म। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ। हो बदलिएको छु म फेरि तिमीलाई भेटेपछि, मैले जसलाई भेटे सम्झिनु होला। हो बदलिएको छु म फेरि तिमीलाई भेटेपछि, जसरी जसरी सारङ्गीले धुन निकालिरहन्छ रेटेपछि। हो बदलिएको छु म फेरि तिमीलाई भेटेपछि, जसरी सारङ्गीले धुन निकालिरहन्छ रेटेपछि, कसैको यादहरूमा बाँच्न पनि छाडिदिएँ मैले, कसैको यादहरूमा बाँच्न पनि छाडिदिएँ मैले, जो यादहरूमा आउँथ्यो उसैले पाइला मेटेपछि। हो बदलिएको छु म फेरि तिमीलाई भेटेपछि, जसरी सारङ्गीले धुन निकालिरहन्छ रेटेपछि, कसैको यादहरूमा बाँच्न पनि छाडिदिएँ मैले, जो यादहरूमा आउँथ्यो उसैले पाइला मेटेपछि। जो मित्रले मलाई शृङ्गारिक र कारुणिक मुक्तक लेख्न भन्नुभएको थियो उहाँ त यहाँ आइपुग्नु भएको छैन, तथापि मैले यो मुक्तक उहाँलाई समर्पित गरेँ र जसले प्रेमी मुक्तक सुन्न चाहनुहुन्छ यहाँहरू सबैलाई समर्पित गरेँ। क्रम सङ्ख्या 15 मा पुगेको छु म। यो पनि सुकुमार मुक्तक हो। मलाई विश्वास छ यहाँले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ। उत्तम भेटवालले 14 बेजोड भन्नुभयो। म क्रम सङ्ख्या 15 मा पुगेँ। क्रम सङ्ख्या 15 को मुक्तक सुनाउँछु। अझै लेखिएको सुकुमार मुक्तक हो। उस्तै हुन सके जितमा पनि र हारमा पनि, उस्तै हुन सके जितमा पनि र हारमा पनि, दुःख मानिएन निर्भारमा पनि भारमा पनि। उस्तै हुन सके जितमा पनि हारमा पनि, दुःख मानिएन निर्भारमा पनि भारमा पनि, प्रेमले पानी भएर सिच्न सक्नुपर्छ हामीलाई, प्रेमले पानी भएर सिच्न सक्नुपर्छ हामीलाई, जीवनको सिमखेतमा पनि र टारमा पनि, प्रेमले पानी भएर सिच्न सक्नुपर्छ हामीलाई, जीवनको सिमखेतमा पनि र टारमा पनि। मलाई विश्वास छ हामी धेरैलाई सिमखेत र टारखेत थाहा छ। मसँग 10वटा मुक्तकहरू बाँकी छन्। 86औं लाइभमा छु, मैले भनिहालेँ। नेपालभित्र र नेपाल बाहिरबाट मलाई सुनिरहनुहुने, सधैँ चाहिँ मलाई हौसला दिइरहनुहुने, साथ दिइरहनुहुने यहाँहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले मलाई निरन्तर मुक्तक लेखिरहन, अझै राम्रा मुक्तक लेखिरहन, मुक्तकमा साधना गरिरहन प्रेरणा मिल्ने गरेको छ। 8000 भन्दा बढी मुक्तक लेखिरहँदा यहाँहरूको साथ पाइरहेको छु। एउटा कथा लेखेको छु मैले, 10,000 मुक्तक लेखेर मर्ने एउटा मुक्तकार। मेरो त्यो पनि एउटा लक्ष्य हो, 100वटा लाइभ र 10,000 मुक्तक। क्रम सङ्ख्या 16 मा पुगेको छु म। क्रम सङ्ख्या 16 को मुक्तक राख्छु। घामले दिक्क पार्छ र कहिले पानीले मलाई, घामले दिक्क पार्छ र कहिले पानीले मलाई, मनको राजाले पार्छ र मनकै रानीले मलाई। घामले दिक्क पार्छ र कहिले पानीले मलाई, मनको राजाले पार्छ र मनकै रानीले मलाई, बिर्सन कोसिस गर्छु जस जसले बिझाएर गए, बिर्सन कोसिस गर्छु जस जसले बिझाएर गए, खुब हैरान पार्छ सम्झिरहने बानीले मलाई। घामले दिक्क पार्छ र पानीले मलाई, मनको राजाले पार्छ र मनकै रानीले मलाई, बिर्सन कोसिस गर्छु जस जसले बिझाएर गए, खुब हैरान पार्छ, खुब हैरान पार्छ सम्झिरहने बानीले मलाई। क्रम सङ्ख्या 16 कै मुक्तक सुनाए। अब 9वटा मुक्तक सुनाउनु बाँकी छ। उत्तम भेटवालले मुक्तकहरू सही तथ्याङ्क राख्नुभएको छ नि, हरालो नै सर भन्नुभएको छ। मेरा सारा मुक्तकहरू एउटा सिङ्गो फाइलमा मेरो कम्प्युटरमा सुरक्षित छन्। कम्प्युटर बिग्रेला भनेर आकाशमा सुरक्षित छन्, ती हराउँदैनन्। बरु प्रारम्भिक समयमा आजभन्दा 15 वर्ष अगाडि लेखिएका, 20 वर्ष अगाडि लेखिएका, जति बेला म डायरीमा लेख्थेँ त्यति बेला लेखेका कतिपय मुक्तकहरू चाहिँ पछिल्लो कालखण्डमा मन नपरेर मैले तिनलाई नष्ट पनि गरेँ, च्यातेर नै फालेँ। नगरेको भए हुन्थ्यो त्यस्तो। वास्तवमा यो साधना बढ्दै जाँदाखेरि पुराना कुरा के लेखेँ भन्ने लाग्दो रहेछ, कति अत्कल्चो लेखेँ भन्ने लाग्दो रहेछ। म क्रम सङ्ख्या 17 मा पुगेँ। क्रम सङ्ख्या 17 को मुक्तक सुनाउँछु। अझै लेखिएको सुकुमार मुक्तक हो। क्रम सङ्ख्या 17 मा पुगेँ। म आफ्नो 86औं मासिक मुक्तक लाइभमा छु। 10 जना साथीहरू मसँग हुनुहुन्छ अझै पनि। हिँड्न कसरी सिक्नु ठक्कर र ठेस नभए, हिँड्न कसरी सिक्नु ठक्कर र ठेस नभए, के काम काँगिएको शिरमा केस नभए। हिँड्न कसरी सिक्नु ठक्कर र ठेस नभए, के काम काँगिएको शिरमा केस नभए। न त हुन्थ्यो नागरिकता न त राहदानी, न त हुन्थ्यो नागरिकता न त राहदानी, पिछडिएकै सही हाम्रो आफ्नै देश नभए। हिँड्न कसरी सिक्नु ठक्कर र ठेस नभए, के काम काँगिएको शिरमा केस नभए। न त हुन्थ्यो नागरिकता न त राहदानी, पिछडिएकै सही हाम्रो आफ्नै देश नभए। देशको लागि लेख्दा खुब आनन्द आउँछ मलाई। यो देशको लागि एउटा मुक्तक थियो। देशले हामीलाई नागरिकता दिन्छ, राहदानी दिन्छ, जन्मने माटो र मर्ने माटो दिन्छ। आठवटा मुक्तकहरू बाँकी छन्। अन्तिम अन्तिममा छु म, बीचबीचमा जोडिन आउनेहरू यहाँ सबैलाई स्वागत छ, नमस्कार छ। एउटा शृङ्गारिक मुक्तकको नजिक छु म, अलिकति बिम्बात्मक पनि छ, व्यञ्जनात्मक पनि छ। मुक्तकहरू स्वभावैले व्यञ्जनात्मक हुन्छन्, कम्तीमा पनि लक्षणात्मक हुन्छन्। भवानी अधिकारी, साह्रै राम्रो हुन्छ हजुरका मुक्तकहरू, कृपया कुनै पनि नच्यात्नुहोला भन्नुभयो। धन्यवाद म्याडम। म क्रमशः 18 को मुक्तक सुनाउन खोज्दै थिएँ। 17 फेरि देशका लागि, 17 फेरि देशका लागि, देशका लागि मैले यो अगाडि पनि एक दुईवटा मुक्तक सुनाएँ जस्तो लाग्छ। यहाँले त्यो दोहोऱ्याएर सुन्न चाहनुभएको हो वा देशको लागि रहेछ भन्न खोज्नुभएको मैले बुझिनँ। म क्रम सङ्ख्या 18मा पुगेँ। म क्रम सङ्ख्या 18 को मुक्तक सुनाउँछु। प्रेमिल मुक्तक हो। श्रृङ्गारले होला कि, श्रृङ्गारले होला कि भने साजले होला, श्रृङ्गारले होला कि भने साजले होला, प्यास जो लुकायो भित्र लाजले होला। उत्तमजी, श्रृङ्गारले होला कि भने साजले होला, प्यास जो लुकायो भित्र लाजले होला। श्रृङ्गारले होला कि साजले होला, प्यास जो लुकायो भित्र लाजले होला। कसैले भन्यो खुसी देखिन्छन् अचेल, कसैले भन्यो खुसी देखिन्छन् अचेल, पीडा लुकाएर मुस्कुराउने राजले होला। श्रृङ्गारले होला कि भने साजले होला, प्यास जो लुकायो भित्र लाजले होला। कसैले भन्यो खुसी देखिन्छन् अचेल, पीडा लुकाएर मुस्कुराउने राजले होला। मैले क्रम सङ्ख्या 18 को यो प्रेमिल र मलाई लाग्छ अलिकति श्रृङ्गारिक मुक्तक सुनाएँ। धुनीराज सर असाध्यै ढिला आउनुभयो। मैले सरका लागि आज कतिवटा सरको अनुरोधमा प्रेमिल मुक्तकहरू सुनाएँ। सरले केही मुक्तकहरू मिस गर्नुभयो भन्ने मलाई लाग्छ। नमस्ते फर्काएँ। पार्वती म्याडमले 14 फेरि दोहोऱ्याएर सुन्ने मन गर्नुभएको छ। मैले रिपिट भनेर लेखेँ, हजुरको नाम लेखेँ। अनि उत्तम सरले 17 फेरि सुन्ने मन गर्नुभयो। मैले युभी रिपिट भनेर लेखेँ। यहाँको छोटकरी नाम युभी लेखेको छु मैले। अनि म क्रमशः 19मा पुगेँ। म क्रमशः 19 को मुक्तक सुनाउँछु। यो पनि प्रेमिल र शृङ्गारिक मुक्तक हो। हामी सधैँभरि विरहको गीत मात्र गाएर नि बस्दैनौँ, सधैँभरि देशको बारेमा सोचेर मात्रै पनि बस्दैनौँ। जीवनमा प्रेम र श्रृङ्गार त चाहिन्छ नि। त्यही फुल त्यही पात फेरि कहाँ आउँछ र तारा, त्यही फुल त्यही पात फेरि कहाँ आउँछ र तारा, त्यही दिन त्यही रात फेरि कहाँ आउँछ र तारा। मनको गर्भे दराजमा थन्क्याएर राख स्मृतिहरूलाई, त्यही फुल त्यही पात फेरि कहाँ आउँछ र तारा, त्यही दिन त्यही रात फेरि कहाँ आउँछ र तारा। मनको गर्भे दराजमा लुकाएर राख, थन्क्याएर राख स्मृतिहरूलाई, त्यही स्पर्श त्यही हात फेरि कहाँ आउँछ र तारा, त्यही फुल त्यही पात फेरि कहाँ आउँछ र तारा, त्यही दिन त्यही रात फेरि कहाँ आउँछ र तारा। मनको गर्भे दराजमा थन्क्याएर राख स्मृतिहरूलाई, त्यही स्पर्श त्यही हात फेरि कहाँ आउँछ र तारा। मैले यो क्रमशः 19 को मुक्तक राखेँ। आफ्नो 86औं लाइभमा छु म। यहाँ सबैलाई कार्यक्रममा स्वागत छ। मैले यहाँहरूमध्ये कतिको नाम नदेखेको हुन सक्छु मुक्तक वाचन गरिरहँदा। म क्रम सङ्ख्या 20मा पुगेँ। यो पनि सुकुमार मुक्तक हो, अझै लेखिएको। खाली छन् यी हात आइरहनु बासन्ती याम भएर, खाली छन् यी हात आइरहनु बासन्ती याम भएर, म हिउँदको हिम चुचुरो तिमी आउनु घाम भएर, म हिउँदको हिम चुचुरो तिमी आउनु घाम भएर, लुटिँदा पनि पटक पटक छल गर्दा पनि बारम्बार, लुटिँदा पनि पटक पटक, छल गर्दा पनि बारम्बार, हेर्न विवश भयौँ हामी लक्ष्मण भएर राम भएर, खाली छन् यी हात आइरहनु बासन्ती आम भएर, म हिउँदको हिम चुचुरो तिमी आउनु घाम भएर, लुटिँदा पनि पटक पटक, छल गर्दा पनि बारम्बार, हेर्न विवश भयौँ हामी लक्ष्मण भएर राम भएर। सीताहरूको लागि एउटा मुक्तक लेखेको थिएँ मैले, प्रेमिल पनि थोरै। धुनी सरले लेख्नुभयो धेरै मिस गरे जस्तो लाग्यो, 19 गजल प्रेमिल मुक्तक भन्नुभयो धुनी सरले। धुनी सरको लागि म त्यो दोहोऱ्याउँला। क्रम सङ्ख्या 19 को मैले रिपिट भनेर लेखेँ सर। म क्रम सङ्ख्या 21 मा पुगेँ। सुकुमार मुक्तक हो अझै लेखेको, त्यो सुनाउँछु। छोरा हुनुपर्ने र घर घरमा छोरी हुनुपर्ने, छोरा हुनुपर्ने र घर घरमा छोरी हुनुपर्ने, हृदयलाई जोड्न प्रेमको डोरी हुनुपर्ने, छातीभित्र जतिसुकै सुरक्षित राखे पनि। छोरा हुनुपर्ने र घर घरमा छोरी हुनुपर्ने, हृदयलाई जोड्न प्रेमको डोरी हुनुपर्ने, छातीभित्र जतिसुकै सुरक्षित राखे पनि यो अमूल्य हृदय कसैबाट चोरी हुनुपर्ने, छातीभित्र जतिसुकै सुरक्षित राखे पनि यो अमूल्य हृदय कसैबाट चोरी हुनुपर्ने। मिसु श्रेष्ठ तपाईँले अत्यन्त ढिला आइपुग्नुभयो, तथापि तपाईँलाई मैले नमस्कार पनि गरेँ र मेरो 86औं लाइभमा स्वागत पनि गरेँ। मैले क्रम सङ्ख्या 21 को मुक्तक राखेँ। क्रम सङ्ख्या 22 मा पुगेँ म। सुकुमार मुक्तक हो र प्रेमिल मुक्तक पनि अलिकति दार्शनिक सुगन्ध पनि भएको त्यो सुनाउँछु। कृष्णको प्रतीक्षामा हुन्छ गोपी पनि त, कृष्णको प्रतीक्षामा हुन्छ गोपी पनि त, हराभरा छैन रानीहरूको खोपी पनि त। कृष्णको प्रतीक्षामा हुन्छ गोपी पनि त, हराभरा छैन रानीहरूको खोपी पनि त, भरि पनि छ जीवन, भरि पनि छ जीवन कतै कतै ऋतु पनि, भरि पनि छ जीवन कतै कतै ऋतु पनि, सधैँ शिरमा हुँदैन हाम्रो टोपी पनि त। कृष्णको प्रतीक्षामा हुन्छ गोपी पनि त, हराभरा छैन रानीहरूको खोपी पनि त, भरि पनि छ जीवन कतै कतै ऋतु पनि, भरि पनि छ जीवन कतै कतै ऋतु पनि, सधैँ शिरमा हुँदैन हाम्रो टोपी पनि त, सधैँ शिरमा हुँदैन हाम्रो टोपी पनि त। मैले एउटा मुक्तक राखेँ क्रम सङ्ख्या 22 को, बाँकी छन् केवल 3वटा मुक्तकहरू। मुराहरी रायमाझीले भन्नुभयो सुन्दर रचना अनि वाचन, बधाई धन्यवाद भने यहाँलाई। क्रम सङ्ख्या 23 मा पुगेँ म। क्रम सङ्ख्या 23 को मुक्तक सुनाउँछु। आफ्नो 86औं मासिक मुक्तक लाइभमा छु म। प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ। 100वटा लाइभको लक्ष्यमा छु म। क्रम सङ्ख्या 23 को मुक्तक सुनाउँछु। केही बोट केही बिरुवा गोडेर जानुपर्नेछ, केही बोट केही बिरुवा गोडेर जानुपर्नेछ, केही भ्रम केही कुप्रथा तोडेर जानुपर्नेछ, केही बोट केही बिरुवा गोडेर जानुपर्नेछ, केही भ्रम केही कुप्रथा तोडेर जानुपर्नेछ। सत्यमा अडिएर केही कमाएको रहेछु भने, सत्यमा अडिएर केही कमाएको रहेछु भने त्यो सब यही देशमा छोडेर जानुपर्नेछ। केही बोट केही बिरुवा गोडेर जानुपर्नेछ, केही भ्रम केही कुप्रथा तोडेर जानुपर्नेछ। सत्यमा अडिएर केही कमाएको रहेछु भने त्यो सब यही देशमा छोडेर जानुपर्नेछ। विनोद शरण आचार्य सरलाई पनि कार्यक्रममा स्वागत गरेँ, नमस्कार फर्काएँ, तर अत्यन्त ढिला आइपुग्नुभयो विनोद सर। अनि विष्णुप्रसाद आचार्य सरले टोपीलाई रिपिट गर्नुपर्छ भन्नुभयो। मैले क्रम सङ्ख्या 22 को विष्णुप्रसाद आचार्य सरको लागि म यो दोहोऱ्याउनेछु, रिपिट। आफ्नो 86औं लाइभमा छु म, हिमालय टोल ललितपुरदेखि। मात्र दुईवटा मुक्तकहरू बाँकी छन्। रामजी राणाभाट सरलाई राम्रो भनिदिनु भयो, धन्यवाद भने। एउटा दार्शनिक मुक्तक सुनाउँछु। अन्तिम अन्तिममा छु म, 9:18 गएको छ। कल्पना मरासिनीले लेख्नुभयो मुक्तक नम्बर 21लाई दोहोऱ्याएर वाचन गर्न अनुरोध गरेँ। 21 मा के थियो? मैले क्रम सङ्ख्या 21 यहाँको लागि दोहोऱ्याउने भएँ, रिपिट भनेर लेखेँ मैले। मसँग केवल दुईवटा मुक्तक बाँकी छन् दोहोऱ्याउन वाचन गर्नका लागि, अनि म त्यसपछि अनुरोध मुक्तकमा जान्छु। क्रम सङ्ख्या 24 को मुक्तक राख्छु। विनयको मुक्तक छ, विनीतहरूको लागि मुक्तक छ। जो निहुरिन्छ ढाल्न सक्दैन हुरीले पनि, जो निहुरिन्छ ढाल्न सक्दैन हुरीले पनि, को अमर भयो र, को अमर भयो र सुनको धुरीले पनि। जो निहुरिन्छ ढाल्न सक्दैन हुरीले पनि, को अमर भयो र सुनको धुरीले पनि। जब मनहरू नजिक हुन्छन् नसक्ने रहेछ। दोहोऱ्याउँछु, जो निहुरिन्छ ढाल्न सक्दैन हुरीले पनि, को अमर भयो र सुनको धुरीले पनि। जब मनहरू नजिक रहन्छन्, जब मनहरू नजिक हुन्छन्, नसक्ने रहेछ पृथक राख्न हामीलाई कुनै दूरीले पनि। जब मनहरू नजिक हुन्छन्, नसक्ने रहेछ पृथक राख्न हामीलाई कुनै दूरीले पनि। यो पनि डेढ प्रेमिल मुक्तक थियो। उत्तम भेटवालले लेख्नुभयो, प्यास बढेको छ भोक मुक्तक सुन्ने भन्दै बसेको छ लोक मुक्तक सुन्ने, यसै गरी सुनाउँदै जानु है निराजन, हामी हौँ ठानेर सप्तक मुक्तक सुन्ने। धन्यवाद भने यति छिटो एउटा मुक्तक लेख्नुभयो, तात्कालिक मुक्तक। म अन्तिममा छु, आजको कार्यक्रमको अन्तिममा छु, अनि त्यसपछि मैले 7-8वटा अनुरोध मुक्तकको सुनाउँछु यहाँहरूको लागि। म आजको अन्तिम मुक्तक सुनाउँछु, मलाई पनि मन परेको, मलाई आज सबैभन्दा मन परेको मुक्तक सुनाउँछु। सुकुमार मुक्तक हो आजको अन्तिम मुक्तक, एक सरो, अनि त्यसपछि अनुरोध मुक्तक सुनाउँछु। दुखायो पनि दुख्यौ पनि अब हिसाब बराबर, दुखायो पनि दुख्यौ पनि अब हिसाब बराबर, तिमी गीत थियौ म गुन्जन किताब बराबर। दुखायो पनि दुख्यौ पनि हिसाब बराबर, तिमी गीत थियौ म गुन्जन किताब बराबर। एकै पटकमा कि घाम मिल्छ कि त जुन मिल्छ, एकै पटकमा कि त घाम मिल्छ कि त जुन मिल्छ, तिमीलाई कृष्ण मलाई राधा निसाफ बराबर। दुखायो पनि दुख्यौ पनि हिसाब बराबर, तिमी गीत थियौ म गुन्जन किताब बराबर। एकै पटकमा कि घाम मिल्छ कि त जुन मिल्छ, तिमीलाई कृष्ण मलाई राधा निसाफ बराबर। पार्वती कडरिया म्याडमले लेख्नुभयो, हजुरको स्वरको त म फ्यान नै भएँ हजुर, मिठो आवाज अनि शैली। यसरी मैले आजका 25 मध्ये 25 मुक्तकहरू सुनाएँ, तीमध्ये 15वटा सुकुमार मुक्तकहरू थिए। केही मुक्तकहरू यहाँहरूको अनुरोधमा मैले दोहोऱ्याएर सुनाउनु पर्नेछ। म क्रमशः सुनाउँछु। उत्तम भेटवाल सरले क्रम सङ्ख्या 3 दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, क्रम सङ्ख्या 3 दोहोऱ्याउँछु। मिस्टर श्रेष्ठले धन्यवाद गजब भन्नुभयो। क्रम सङ्ख्या 3 उत्तम भेटवालको लागि। खोज्छौ वा खोज्दिनौ म हराएँ भने अकस्मात, खोज्छौ वा खोज्दिनौ म हराएँ भने अकस्मात, के गर्छौ तिम्रो अतीतसँग डराएँ भने अकस्मात, दीर्घ परिचय कहाँ चाहिन्छ र फुलसँग प्रेम गर्न, दीर्घ परिचय कहाँ चाहिन्छ र फुलसँग प्रेम गर्न, भन के गर्छौ मैले मन पराएँ भने अकस्मात, खोज्छौ वा खोज्दिनौ म हराएँ भने अकस्मात। उत्तम भेटवाल र ढुन्डीराज लामिछाने सरले क्रम सङ्ख्या 25 फेरि दोहोऱ्याएर सुन्न चाहनुभएको छ। मैले रिपिट भनेर लेखेँ, यहाँहरूको लागि म कार्यक्रम अन्तिम त्यो दोहोऱ्याउने नै छु। उत्तम भेटवाल र ढुन्डीराज लामिछाने सर। अनि अर्को मुक्तक मैले दोहोऱ्याउनु पर्नेछ उत्तमजीकै लागि, क्रम सङ्ख्या 8 को मुक्तक त्यो दोहोऱ्याउँछु। हाम्रो जीवन दिन जस्तो पनि राति जस्तो पनि, हाम्रो जीवन दिन जस्तो पनि राति जस्तो पनि, वैभवमा फूल जस्तो अभावमा पाती जस्तो पनि, आँखामा हिमाल बोकेर विदेशिन्छन् मुना मदन, आँखामा हिमाल बोकेर विदेशिन्छन् मुना मदन, जीवन वीरहरूले गोली थाप्ने छाती जस्तो पनि, जीवन वीरहरूले गोली थाप्ने छाती जस्तो पनि। अनि अर्को मुक्तक दोहोऱ्याउनु पर्ने थियो विष्णुप्रसाद आचार्य सरको लागि, क्रम सङ्ख्या 12 को, त्यो दोहोऱ्याउँछु। ठेक्कावाला एक्कावाला एउटैलाई बादशाह सधैँ एउटैलाई एक्का हुँदैन, एउटैलाई बादशाह सधैँ एउटैलाई एक्का हुँदैन, धेरै बोल्नेहरूलाई के के बोले एक्का हुँदैन, विस्मृतिको नाटक गरेर हिँड्छन् भने मुनाहरू, विस्मृतिको नाटक गरेर हिँड्छन् भने मुनाहरू, पागलसरी मदनले मात्र सम्झिने ठेक्का हुँदैन, विस्मृतिको नाटक गरेर हिँड्छन् भने मुनाहरू, पागलसरी मदनले मात्र सम्झिने ठेक्का हुँदैन। मैले दोहोऱ्याएँ। अनि पार्वती कडरिया म्याडमले 14 नम्बर दोहोऱ्याउनु भन्नुभएको थियो, म यहाँको लागि क्रम सङ्ख्या 14 दोहोऱ्याउँछु। हो बदलिएको छु म फेरि तिमीलाई भेटेपछि, हो बदलिएको छु म फेरि तिमीलाई भेटेपछि, जसरी सारङ्गीले धुन निकालिरहन्छ रेटेपछि, हो बदलिएको छु म फेरि तिमीलाई भेटेपछि, जसरी सारङ्गीले धुन निकालिरहन्छ रेटेपछि, कसैको यादहरूमा बाँच्न पनि छाडिदिएँ मैले, कसैको यादहरूमा कसैको यादहरूमा बाँच्न पनि छाडिदिएँ मैले, जो यादहरूमा आउँथ्यो उसैले पाइला मेटेपछि, हो बदलिएको छु म फेरि तिमीलाई भेटेपछि, जो यादहरूमा आउँथ्यो उसैले पाइला मेटेपछि। अनि उत्तम भेटवाले क्रमशः 17 दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, एकचोटि दोहोऱ्याउँछु यहाँहरूको लागि। हिँड्न कसरी सिक्नु ठक्कर र ठेस नभए, हिँड्न कसरी सिक्नु ठक्कर र ठेस नभए, के काम काँगिएको शिरमा केस नभए, के काम काँगिएको शिरमा केस नभए, न त हुन्थ्यो नागरिकता न त राहदानी, न त हुन्थ्यो नागरिकता न त राहदानी, पिछडिएकै सही हाम्रो आफ्नै देश नभए, पिछडिएकै सही हाम्रो आफ्नै देश नभए। बसन्त खत्रीले भन्नुभयो, 25 मुक्तको सबै ओजपूर्ण, गहन, भावमय, प्रेरक, मिठासदायी र रोचक रहेका छन्। धन्यवाद बसन्तलाई। म अगाडि बढ्छु। ढुनीराज लामिछाने सरले क्रम सङ्ख्या 19 दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, सरको लागि त्यो दोहोऱ्याउँछु। त्यही फुल त्यही पात फेरि कहाँ आउँछ र तारा, त्यही फुल त्यही पात फेरि कहाँ आउँछ र तारा, त्यही दिन त्यही रात फेरि कहाँ आउँछ र तारा, मनको गर्भे दराजमा थन्क्याएर राख स्मृतिहरूलाई, मनको गर्भे दराजमा थन्क्याएर राख स्मृतिहरूलाई, त्यही स्पर्श त्यही हात फेरि कहाँ आउँछ र तारा, मनको गर्भे दराजमा थन्क्याएर राख स्मृतिहरूलाई, त्यही स्पर्श त्यही हात फेरि कहाँ आउँछ र तारा। रोशन पराजुली अत्यन्त ढिला हुनुभयो, तैपनि यहाँलाई स्वागत छ, नमस्कार छ। मैले अर्को मुक्तक दोहोऱ्याउनु पर्नेछ कल्पना मरासिनीजीको लागि क्रम सङ्ख्या 21 को दोहोऱ्याउँछु। क्रम सङ्ख्या 21 को मुक्तक, छोरा हुनुपर्ने र घर घरमा छोरी हुनुपर्ने, छोरा हुनुपर्ने र घर घरमा छोरी हुनुपर्ने, हृदयलाई जोड्न प्रेमको डोरी हुनुपर्ने, छोरा हुनुपर्ने र घर घरमा छोरी हुनुपर्ने, हृदयलाई जोड्न प्रेमको डोरी हुनुपर्ने, छातीभित्र जतिसुकै सुरक्षित राखे पनि, छातीभित्र जतिसुकै सुरक्षित राखे पनि यो अमूल्य हृदय कसैबाट चोरी हुनुपर्ने, हृदयलाई जोड्न प्रेमको डोरी हुनुपर्ने। विष्णुप्रसाद आचार्य सरले अर्को मुक्तक पनि दोहोऱ्याएर सुन्न चाहनुभएको छ, क्रम सङ्ख्या 22 को त्यो दोहोऱ्याउँछु। कृष्णको प्रतीक्षामा हुन्छ गोपी पनि त, कृष्णको प्रतीक्षामा हुन्छ गोपी पनि त, हराभरा छैन रानीहरूको खोपी पनि त, कृष्णको प्रतीक्षामा हुन्छ गोपी पनि त, हराभरा छैन रानीहरूको खोपी पनि त, भरि पनि छ जीवन कतै कतै रित्तो पनि, भरि पनि छ जीवन कतै कतै रित्तो पनि, सधैँ शिरमा हुँदैन हाम्रो टोपी पनि त, सधैँ शिरमा हुँदैन हाम्रो टोपी पनि त। म अनुरोध मुक्तकको नै अन्तिममा पुगेको छु। क्रम सङ्ख्या 25 दोहोऱ्याएर सुनाउनु पर्ने छ ढुनीराज लामिछाने सर, उत्तम भेटवालजीको लागि। त्यसपछि आजको लाइभलाई बिट मार्छु म। क्रम सङ्ख्या 25 को मुक्तक म आफैलाई पनि मन परेको आजको, दुखायो पनि दुख्यौ पनि अब हिसाब बराबर, दुखायो पनि दुख्यौ पनि अब हिसाब बराबर, तिमी गीत म गुन्जन, तिमी गीत थियौ म गुन्जन किताब बराबर, दुखायो पनि दुख्यौ पनि अब हिसाब बराबर, तिमी गीत थियौ म गुन्जन किताब बराबर, एकै पटकमा कि घाम मिल्छ कि त जुन मिल्छ, एकै पटकमा कि त घाम मिल्छ कि त जुन मिल्छ, तिमीलाई कृष्ण मलाई राधा निसाफ बराबर, तिमी गीत थियौ म गुन्जन किताब बराबर, एकै पटकमा कि घाम मिल्छ कि त जुन मिल्छ, तिमीलाई कृष्ण मलाई राधा निसाफ बराबर। यसरी आजको 86औं लाइभमा मैले 25वटा मुक्तकहरू सुनाएँ, 8-9वटा मुक्तकहरू यहाँको अनुरोधमा दोहोऱ्याएर पनि सुनाएँ। मलाई सधैँ चाहिँ कार्यक्रम सुरुदेखि अन्तिमसम्म साथ दिनुहुने वा आफ्नो अनुकूलता अनुसार मलाई सुन्नुहुने र यो लाइभलाई मेरो फेसबुकको भित्तोमा आउने एक महिनासम्म सुन्न सकिनेछ र यहाँहरूलाई मन लाग्यो भने युट्युबमा मेरो मुक्तक मेरो स्वर राजन सुब्लाल सर्च गरेर पनि मेरा यसभन्दा अगाडिका 85वटा मुक्तक र यो सहितका 86वटा लाइभहरू सुन्न सक्नुहुनेछ। अब हाम्रो भेट 87औं लाइभमा हुनेछ, कार्तिक महिनाको अन्तिम हप्ता, हाम्रो नजिकै एक हप्तापछि शुभ दीपावली आइरहेको छ, छठ आइरहेको छ, नेपाल सम्बत आइरहेको छ। यहाँहरू सबैलाई विशेष पर्वहरूको अवसरमा म सुख शान्ति समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै कुरा अनुकूल रह्यो भने हाम्रो भेट कार्तिक महिनाको अन्तिम हप्ता हुनेछ 87औं लाइभमा। यहाँहरूको साथ र सहयोगको लागि, यहाँहरूको प्रशंसाको लागि, यहाँहरूको सुझावको लागि, प्रतिक्रियाको लागि म जहिले पनि ऋणी रहनेछु, आभारी रहनेछु र यसले मेरो मुक्तक यात्रालाई जीवन्त राख्नेछ। यति भनेर यहाँहरू सबैप्रति आभारी रहँदै, यहाँहरू सबैलाई नमस्कार गर्दै म बिदा माग्न चाहन्छु। कोरियादेखि जोडिने पारी तामाङ घलाललाई पनि मैले नमस्कार फर्काएँ र यो लाइभ मेरो फेसबुकको भित्तोमा सुन्न सकिनेछ भनेर पुनः एकपल्ट निवेदन गर्दै बिदा हुन्छु। शुभरात्रि, नमस्कार।